माथि। हेलो गाइस, गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राइट तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट आए हजुर एकदम आरामसँगले हुनुहुन्छ र हामी पनि एकदम आरामसँगले छौँ। र आजको हाम्रो ट्रिप रहेको छ दक्षिणकाली मन्दिर। सो रुकेश, म अनि मन्जिल बाबु अनि मुस्कान नानी चाहिँ पछाडि अनि मम्मीहरू चाहिँ अगाडि गइसक्नु भएको छ अनि पुगी पनि सक्नुभयो उहाँहरू चाहिँ। अनि हामी चाहिँ अलिकति ढिलो भयो, सो जाँदैछौँ। अनि मैले भिडियो स्टार्ट गरेको थिइनँ, सो मैले यहाँ आएर भिडियो स्टार्ट गर्दैछु। अनि हाम्रो भिडियो के कस्तो रहनेछ हेरेर साथ दिनु होला अन्त्यसम्म, अनि माया पनि गरिदिनुहोस्। अनि नयाँ साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग चाहिँ सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। So keep watching, keep loving. अब हामी एकैचोटि मन्दिर पुगेपछि देखाउँछु अनि बाटोमा के कस्तो छ, बाटोको नजारा त म हजुरहरूलाई देखाइ नै हाल्छु। सो हेर्दै रहनु होला है त। चाहिँ आइसक्यो। ल दक्षिणकालीको यो फलफुल अनि पूजाको सामानहरू बेच्ने ठाउँ चाहिँ यस्तो छ। किन यतै कि यतै भनेको उनीहरूले?
पार्किङको पैसा उठाउनु नि।
अनि पार्किङको पैसा हामी तिरेर आइसक्यो त, अब फेरि कति तिर्नु? कितना तिरेगा, कितना तिरेगा, हामी धनी छैनौँ।
होइन क्या, पार्किङ यता कुरा हो नि। उनीहरूको सामान अनि त्यहाँ किन्छ नि त, उनीहरूको सामान बिक्छ नि त।
फाइनली हामी चाहिँ दक्षिणकाली मन्दिर आइसक्यौँ। यसरी तपाईँ अगाडि जानुभयो, जानु है। खोलेको। स्वेटर लिएर केही उपलब्धि त भयो होला नि।
खोला खोला कति
झर्ना।
आज सोचे जस्तो जामै छैन रहेछ है, मान्छे छैन।
त्यही पनि मम्मीहरूले पूजा गर्न सक्नु भएन। अब हामीले गाली मात्र खानु बाँकी होला। के भएर मेरो खुट्टा यो चप्पलले दुखायो। हेलो, आएँ म पनि। हो, धुन त परिहाल्यो नि।
त्यहाँनिर यस्तो जल त्यो चाँदीको भाँडामा अलिकति जल दिनु गुरुबा भनेर माग्नु त।
यस,
त्यो झोला त्यही छ है। भिनाजुको मोबाइल दियो त।
सकिसक्यो?
उतानिर जानु गइसक्यो नि। जा अब तिम्रो मलाई के भएन।
तपाईँलाई के भएन? ए
बच्चा
म होइन, ठुलो हो नि। हात पखालौँ न, हात पखाल्नु भयो? यहाँ पक्रिनु।
हामी पहिला उ गरेर आउँछु। तिमीहरूलाई कुरेर बस्यो नि। पहिला हामी गएर आइहाल्छौँ छिटो।
पूजा
यो चाहिँ म दर्शन गरेर आउँछु।
हुन्छ। ला बिचरा एउटा त यहाँ बितेछ है।
पऱ्यो भने
माथि जाने भएको छैन अरे,
त्यो उयो जानु मिल्छ कि मिल्दैन? भिडियो गर्नु मिल्छ कि मिल्दैन भित्र?
मिल्दैन भिडियो बनाउनु त।
हो, पूजा सकियो। अब चाहिँ
यता यता यता।
खेलेन नि, खेल्नै पाएन नि। हो नि रुकेश रिसाएर अगाडि गइसक्यो हो। यसरी हामी चाहिँ अब जाँदैछौँ।
माथिलाई सानो फुलानी सही सही फुलानी हो दिदी, माथिलाई पुज्नलाई सहेको तल खोजेर है सहेको।
यहाँ चाहिँ
जाने छ सानो तलको माथि हुँदैन।
It's okay. यो चाहिँ अब ठाडो उकालो छ। सो हामी यहाँ हिँडिरहेको छौँ भने यहाँ मन्जिल बाबु पनि हिँडिरहनु भएको छ।
मैं तो थक गई,
मैं तो फिर से
दूसरी बार थक गई। आयो आइसकेर बस्न चाक्दिनँ फेरि।
Let's go, let's go, let's go.
तिम्रो हात खाली छ मुस्कान, ब्याग यो सब हाल्यो ल।
जाऊ फुलपूजाहरू सौभाग्यहरू माता माताजीलाई।
को यो बेबी को हो यस्तो नट्टी हुने?
एक बित्तो नहिँड्ने हेर त अनि कस्तो होला।
बोकेन त हामीले पूजाहरू।
माथि छ त।
कोही बाबुले तलै किन्दैछ।
ए बाख्रोस सन्देवी, मोटो मान्छे त्यसरी हिँड्नु हुँदैन अरे के, बिस्तारै हिँड्नुपर्छ अरे के।
हजुर किन? ओके, जस्तै कि म भन्नु।
जस्तै कि म कति टाइम लाग्ने हो माथि पुग्न।
यहाँ अब लिफ्ट बनाउनु केबल कार बनाउँछ नि त। मैले सुरु गरेपछि गानै सुरु हुन्छ गीत। गीत के
ए जाँदा पनि सुनेको हुन्छ, सुन्नुहुन्छ अरे कि मम्मीले यो गीत।
लिफ्ट हाल्न खालि टेबल कार मैले म हाल्छु अब यसरी।
के
बाबु र म चाहिँ पछाडि छौँ। ल मेरो सल टिपिदिनु त बाबु,
पछाडि? साह्रै पछाडि,
यहीँ झुन्डाइदिनु। म चाहिँ फोल्ड गरेर
पछाडि मात्र होइन कि साह्रै पछाडि।
म चाहिँ बाबुलाई सान्त्वना दिँदै ल्याउँदैछु।
माथि त्यहाँ पूजा गरेर सक्नु होला।
एक्चुली म चाहिँ बाबुलाई सान्त्वना दिनुलाई मात्रै बस्या हो, बाबुलाई सान्त्वना दिँदै लाँदैछु।
मान्छे यसो बाग्लुङ त्यो हुनुभन्दा एक महिना के अरे एक हप्ता अगाडिसम्म भिडियो एक्सरे गरेर आउँदा सबै ठिक छ भनेको होइन।
नो वरिज भन्दै आइपुग्यो भन्दै अब चाहिँ बल्ल आइपुग्यो। यस्तो you can do it.
जुत्ता है
गाह्रो छ है, धेरै गाह्रो, गाह्रो होइन चाहिँ जुत्ता खोल्ने ठाउँ। अनि यहाँ चाहिँ दक्षिणकाली माईको आमा हो हुनुहुँदो रहेछ यहाँ माथि चाहिँ। म चाहिँ यहाँको सेकेन्ड टाइम हो, अनि ढोगेको पनि बच्चाले आएर ढोगेको पनि सेकेन्ड टाइम, अनि दक्षिणकालीमा ढोगेको पनि। यहाँ यहाँ
होइन
नजुराइकन कहिले मन्दिर जानु
फोटो होइन भिडियो।
होला होला।
यो दिदीको भ्लग हो।
बच्चाहरू छोडिदिनु न, बच्चाहरू नभए भने हामी ठुल्ठुलो खिच्छ नआउनु। एक तिनीहरू आउँदैन आउँदैन आउनु यहाँ।
गाह्रो छ यहाँ।
हराउँदैन।
पसिनै पसिना।
तिमीहरू दुईजना एउटै, तिमीहरू दुईजना एउटै
हामी एउटै बालौँ न,
कस्तो एउटै भन्ने हुन्छ त्यसरी
तिमीहरू दुईजना एउटै हुने हो नि त। त्यहाँ दुईटा छ त, कतिवटा छ दिदी?
कहाँ हुन्छ यो?
चारवटा तिनवटा।
तिनवटा है, मेरोमा दुईटा, मेरोमा तिनवटा, ए दुईटा तिनवटा, मेरोमा चाहिँ किन दुईटा? ल म दुइटै जुराएँ।
तर मान्छे अस्कल्ट सोच्नु त त्यही हो।
दाजु र बहिनीको पर्दैछ यहाँ।
अझै ल्याङल्याङ हुन्छ बिहान आउने नि उही ल्याङल्याङ धेरै उता पनि मम्मीले त हामीलाई पढाए। ए बस न, बस तिमीहरू धेरै चाखना नगरेको एकछिन यहीँ बस्नु ल।
यहाँ बसाइदिनु किन अत्याचार गरेको?
भित्र गएर आएर मात्र पूजा गर्ने हौ। ओइ ला, अघि तपाईँले बेल्ट खोलेन नि, बेल्ट खोल्नुपर्छ होला नि।
पहिला भित्र गएर भित्र पूजा गर्ने हो कि
यो लेदरको कहाँ हुन्छ फेरि?
के खोल्नु?
चकचके भएको तिमी
ए हो, त्यो पनि खोल्नु न, उहाँहरूले त खोलिरहनु भएको छ, भाइहरूले त होला के हो जस्तो लाग्छ। ए हो,
उसको छोड्दो अहिले फेरि रिसाएका ऊ। मेरो हिन्दी फेरि खतरा छ।
खट।
ये रिसाएका नै कि ये रिसाएका पुरै
thank you दिदी। प्रसाद त्यो राखिदिनु न।
कहाँ राख्ने यो?
अब यताबाट घुम्नु न
यहाँ दाजु चाहिँ जुत्ता लाउनुलाई गाह्रो भइरहेछ, बहिनीले चाहिँ उकाली गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको
लेसै लेसै गर्छ के जहिले गाह्रो त चप्पल लाएर आउनुपर्छ नि त्यस्तो मान्छे त। स्वाट्ट घुसाउने फ्याट्टै हिँड्ने। ल ल छिल्लो
टिपेर फाल्दैछ नगर अहिले।
मलाई
यहाँ पैसा दिस्, पैसा दिस् न।
मैले दिएँ त 20 रुपिस।
ए दिनुभयो। इन्डियामा आउँछ अरे, गोजीमा 100 रुपियाँ छैन होला, इन्डियामा आउँछ अरे, कत्रो खोजिदियो कि यसले मलाई।
ओए 100 रुपियाँ त छ है भाइ, त्यस्तो न पनि
ल अब हामी यसो ओह्रालो हिँड्नुपर्ने हुन्छ।
यहाँदेखि 100 रुपियाँमा गाडीमा पनि पुग्दैनस् बहिनी, पुग्दैनस्।
500 कति चाहियो ल भन्नु? 1000 रुपियाँ देखाउँ, 1000 रुपियाँ
देखा लु, देखा छ, देखा त लु।
मम्मी स्वाट्ट त्यो हात त
म तान्दिनँ, म तेरो पैसा तान्नु छैन, मसँग मेरै पैसा छ।
दाजु र बहिनीको झगडा यहाँ डिस्कस।
देखा त लु, त्यत्रो पैसा देखा त लु बहिनी, देखा।
ल यसमा ल
एक रुपियाँ रहेछ, देखा त पैसा लु।
1000 रुपियाँ।
हल्ला गर्दो रहेछ धेरै।
प्लिज 1000 रुपियाँको मलाई नि आवश्यकता छ, दिनुहुन्छ भने म लिन्छु भन्दै क्या। ओइ
बहिनी यस्तो 100 रुपियाँ लगाउने हुँदैन दिदी, कहाँ मिठो पुऱ्याउनु छ चाख्नु।
खाँदा त खाँदिनँ दिदी म, सरी।
अलिकति खाएर हेर्नु कति मिठो छ।
धन्यवाद सोधिदिनु भएकोमा। हामी चाहिँ यसरी अब झर्दैछौँ, सबैजना गइसक्नुभयो तल तल, पछिबाट हामी चाहिँ पछि पछि। अब
मेरो बहिनी साह्रै माया लागिरहेको छ, यता आउन मुस्कान। त्यो ब्याग नबोकौ त्यो ब्याग पुरो भारी भयो त्यो।
दाजु र बहिनी डिस्कस।
हजुर मलाई मेरो बहिनीको साह्रै माया लाग्यो कि त्यो कालो ब्यागले भारी भएर तानिदिनु पऱ्यो।
हजुर ए कालो ब्याग मात्रै
त्यो 1000 रुपियाँ देखिरहेको छु नि त। मुस्कान आऊ आऊ मेरो बहिनी आऊ,
को हो तपाईँ? म त चिन्दिनँ। को हो दाजु?
आऊ मेरो प्यारो बहिनी आऊ। त्यो ब्याग म बोकिदिन्छु रे।
यसो नचिन्ने मान्छे।
ब्याग पनि पर्दैन, ब्यागभित्र पर्स मात्रै बोकिदिन्छु।
भारी भयो पर्छ होइन।
पर्स धेरै भारी छ नि त।
आइयो है आइयो, होलसेल आइयो। वासरुम जानुलाई हतार परेर आउनु भएको रहेछ।
शौचालय यता, टोइलेट।
तपाईँहरू कता? यहाँ चाहिँ यसरी
भोक लाग्यो मिनी खाना अब छिटो। प्यास लाग्यो कि मलाई।
छिटो आउनुहोस्। किन रिसाएको?
ए स्वाइँ खोइ
गइसक्यो सोयामा।
ए सानी यता
के? ए thank you mummy.
ए सानो रहेछ।
सानो रहेछ चुरा, तपाईँलाई हुन्छ होला।
बोकिदिन्छु होइन, मान्दैन त के गर्छ।
किन अर्को दियो नि त नि
चुरा हुँदैन मलाई सानो, अर्को पनि हुँदैन।
त्यहाँ छ होला नि। अहिले ट्राई गर्नु चल्नु न।
ठिक छ अहिले। ल्याउनु, म बोकिदिन्छु नि त। ल्याउनु ल्याउनु यहाँ मम्मी, मम्मी दिनु।
तपाईँले मेरो पैसा
को त हिँडेको हो? अनि यहाँ सबैजना पैसा हामी चाहिँ केमा जाने?
यस्तो छोरी
यो 1000 रुपियाँ मैले फर्स्ट स्यालेरी भनेर न
ए छिटो आउनु यता तपाईँहरू।
मलाई चाहिँदैन हो, मैले के भनेको।
एमे हेर न दाजु र बहिनीको पैसा देखाइ देखाइ हुँदैछ।
तल खुर्सानी किन चाहिँ पुग्दैन जे ल म।
हाई
हेलो भन माइजू, म त सिँगाने हो नि हेर्नु।
के गर्ने? आइहाल्छ नि बच्चाको भन यता त्यसपानी।
यता हेर्नु, चस्मा, यता हेर न, चस्मा लगाएर माइजूलाई हेर न। माइजू मैले चस्मा लगाएको छु भन।
ओहो को हो?
डन हो। ए दिन भयो, रात भयो।
रात भयो अँध्यारो भनेको दिन भयो भन्छ।
ल चस्मा लगाऊ भन्छ तिर। तिमी मिनुसँग नजाऊ, मसँग जाउँ न। हुन्छ हुन्छ हुन्छ।
के भयो?
मसँग जाने
अनि चिसोमा चिसो हुन्छ नि त।
स्कुटर
स्कुटर छतमा राख्ने मिल्छ?
यहाँ होइन
हुन्छ, त्यहाँ मिल्छ।
मिल्छ।
साइडमा
हाम्रो त त्यतै छ,
त्यो तल हिँड्दै गएर त त्यस्तो होइन,
कहाँ हो जाने चाहिँ खासमा?
ल त्यहाँ माथि
त्यो अस्तिकै ठाउँमा, अस्तिकै ठाउँमा। ए अँ हिँड्नु आउनु बिस्तारो,
जान्छ भित्र जान्दिनँ त्यहाँ उतानिर हो क्या, जान्दिनँ।
जाऊ जाऊ उमा आऊ। ल है हामी चाहिँ यसरी अब हिँडेर खाजा खान जान लागेका छौँ। कपाल पनि भुताले जस्तै भइरहेको रहेछ मेरो त आज।
अनि आज त हाइकिङ ट्रेकिङ एकैचोटि भयो त के गर्नु खोज्यो भनेको?
हाइकिङ ट्रेकिङ
हाइकिङ र ट्रेकिङ एकैचोटि भइसक्यो त मेरो त आज त। के गर्नु खोज्यो?
अब त्यहाँ अहिले हामी चाहिँ उता पर त्यो उयोमा पनि पसेर जाने। तपाईँलाई ढिलो हुन्छ होला है तर।
ढिलो त्यस्तो ढिलो छैन, केही काम छैन।
अनि तपाईँको आज कहाँ जानु छ भन्नु
आज बेलुका घुम्न जाने भने हो, साथीको मिल्यो भने दुईजना साथी ठिक छ, म साथीलाई कुरेर हो, ऊ चाहिँ घरबाट आउँदै फर्किरहेको के, त्यसको मिल्यो भने बल्ल अनि हामी 4-5 जना हुन्छौँ क्या जाने कि।
बेलुका? ए अँ अँ ए
नगरकोट हो,
ए अँ तपाईँले भन्थ्यो नाइट स्टे होइन?
साथीको गर्लफ्रेन्ड युएस उड्न आँटेर स्याटरडे, अनि उसलाई चाहिँ राम्रो त टाइम स्पेन्ड पनि हुन्छ भन्दै थियो।
अँ ओके। ए
अनि ठिकै छ इन्डिया, म पनि नगए धेरै भएको थियो।
अँ
के भन्छ अरे, पर पर्सन 4000 रे होइन, अनि continental breakfast, whole country dinner, room पनि हुँदो रहेछ, भिल्ला रुम भन्ने हुँदो रहेछ, ज्याकुजी समेत छ कि त्यहाँनिर।
अँ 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 ओ my God, सस्तो हो नि त।
सस्तोमा दामी रहेछ है।
कहाँ रहेछ हामी पनि पछि जानु पर्यो।
खै के थियो, म भन्छु तपाईँहरू जान्न पछि।
ओके
448,000।
हो झन्डै भेटाएको हो। ल चप्पल मेरो क्र्याक त गए जस्तो छ अब।
कता राम्रो देखेको है।
खुवा खाइँदैन। हाई के छ? उसले त भिडियो बनाउँछ नि, उसलाई भिडियो बनाउन भनेको बनाउँदै बनाउँदैन। तिमी दिप्सिकालाई है?
अस्ति मैले भनेको थिएन मन्दिर मामाको बर्थडेमा पनि।
सबै उसले बोलाएको नि त्यति बेला त। आज मन्जिल मामाको बर्थडे हो यो त्यो सबै भनेको, अनि त्यस्तो सिक्न पर्छ नि।
उसले भन्न दिनु, मलाई नभन्नु।
उसलाई भन्न दिनु, मलाई त आउँदैन।
के खाने के खाने नानी?
कसले के के खाने भन्ने कुरा फेरि एउटै न। हामी चाहिँ अब खाजा खानु लागेको।
गरौँ न एकैछिन।
मम्मीलाई त आज त पुरा फुल उयो माता जस्तो देखिरहेको छ है।
हजुर एकैछिन चलाइदिनु।
यहाँ माथि पनि दुईवटा तिनवटा फुल लाउनु भएपछि यस्तो गरेर फरर।
के भयो?
ल यहाँ चाहिँ खानुलाई रेडी।
नानी
चना आलु अनि झोर यो के अरे म उयो नो के भन्दैछु आलु तामा
होइन
मलाई हो ब्लूवाला अरे। त्यहाँ चाहिँ हामी यता चाहिँ हाम्रो टिमले ढाकिरहेको छौँ आज। सरी
होइन होइन म होइन, ऊ नाच्छ, म ऊ चाहिँ नाच्ने हो, म चाहिँ गीत गाउने हो क्या।
को रे तपाईँ? म चाहिँ गीत गाउने हो।
म चाहिँ गीत गाउने हो क्या, नाच्ने होइन म चाहिँ।
को रे बाबु? को भन्ने सोच्नु भयो अरे?
ज्याकेट लाउँछ
को भन्ने सोच्नु भयो अरे यता?
एकजना मोटे केटा छ कि नाच्ने, मस्त छ कि मोटो मान्छे, तर कोरियोग्राफरहरूको ग्राफीहरू गर्छ हौ डान्सको।
को रहेछ त? ल let's go.
पसेर लिन्छ, पसेर तपाईँको पसेर लिन्छ।
ल
कहाँ बस्नु?
आऊ यता
जाऊ त्यहाँ जाऊ। मामा दुब्लो छ, मामाले छेक्नु सक्दैन। मामा सानो मामा मोटे हुनुहुन्छ, मामाले छ्याप्प छोप्नुहुन्छ। हामी चाहिँ दक्षिणकाली माईको दर्शन गरेर अनि फर्किँदैछौँ खाएर यसो खाजा नास्ता पानी गरेर। कमाइ गर कस्तो टर्निङ हौ यो त। टुटु ला खुट्टा किन झुन्डाको नानीले
खुट्टा माथि राख्न, अहिले खुट्टा ठोकिन्छ, खुट्टा राख माथि।
यहाँ त ऊ बस्छ क्या, त्यो प्रिया बस्छ क्या।
उता पनि एउटा छ सानो।
छुन ला टिप्नु मिल्दैन होला।
सानो हेर्नु नि त्यो बच्चाहरू कति धेरै यहाँ।
आमा
उतातिर झन् धेरै छ।
जीवन अनि यहाँबाट कोइन चढाउँदो रहेछ त्यहाँ। यहाँ चाहिँ कोइन चढाउने ठाउँ रहेछ। हजुर।
दिदी, त्यहाँतिर एउटा गोल्डन कलरको पनि छ।
व्हाइट त थुप्रै रहेछ, ऊ पर नि रहेछ।
ऊ त मरिरहेको नि रहेछ।
कहाँ हौ
ऊ त जमिन मुनि बसिरहेको कि मरिरहेको।
बसिरह होला नि।
बसिरहेको त्यो मरेर त उल्टो परिहाल्छ नि।
यहाँ बच्चाहरू हेर्न कस्तो
त्यहाँदेखि
कति धेरै बच्चा बच्चा बच्चा
आउनु त्यहाँनिर जानु रमाइलो छ।
कति धेरै के।
जानु पाए पो हुन्छ भाइ, जानु पाए पो हुन्छ, त्यो पाए पो हुन्छ त।
हजुर कहाँ जानु दिदी त? मर्छ भनेर जानु पाउँदैन। आउँछ नि। हामी चाहिँ यता फेरि अन्त बिचमा आएर यता रोक्यौँ, मम्मीहरू चाहिँ जानुभयो। हामी पाँचजना चाहिँ यता डिफ्रेन्ट ठाउँमा फेरि आइसकेको छौँ। के खानु? व्हाइट
त्यो ल काठहरूले कस्तो राम्रो बनाइदिएको छ क्या।
फोन झारिदिनुहुन्छ है।
त्यो पिल्ल टाउको देखेकोमा
यस्तैमा भयो भने सफा है पानी। यहीँ उमै भए पनि के जङ्गलको बिचमा भए पनि सफाइ नि यतिको पानी है।
मन्दिर हो
फोहोर नफाल्ने भएर सफा भएको छ नि।
मन्दिर
मान्छेहरूले फोहोर फालेर चाहिँ अलिक फोहोर भएको पहिला। न पहिला कस्तो सफा थियो तल पनि।
14मा
होइन मेरो घरतिरै नि
ए
यो भित्र त गहिरो छ है,
पानी हेर्दा उयो छ
नदेखाएर गहिरो छ, नदेखाउँदा गहिरै छ।
उता पर पर त गहिरो छ नि।
पानी कस्तो त्यो माथि देखाउँछ नि
त्यही त गहिरो छ।
त्यति साह्रो छैन कि 4 फिट 4.5
यहीँ झऱ्यो भने तपाईँ घुँडा भेट्छ नि त, यहाँ भेट्छ हो भने गहिरो छ कि।
भेट्दै।
त्यो देख्नु मात्रै हो क्या।
जाउँ हेरिहाल्यो।
Let's go.
के त्यसमा त अब
के हिँडेको छु। ल हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ चोबारको पुल हो। चोबारको पुलबाट देखिने दृश्य। अब कस्तो डर लागेको त्यो गाडी हिँड्नु त हल्लिँदो रहेछ। सो यस्तो छ यो चाहिँ। अनि यता चाहिँ डाँडा छ, देख्न सक्नुहुन्छ। हजुर कहाँ कता लाने मलाई?
जानु त्यहाँको नाम।
डर लाग्यो क्या त्यहाँ। यस्तो छ यहाँ चाहिँ, डेन्जरै छ छन पनि। अब डरै लाग्यो। म चाहिँ यहाँ छु। के भएछ? यहाँ कस्तो राम्रो उयो देखिरहेको थियो कि अब गयो छट्ट लाएर। बेलुकाको दृश्य चाहिँ यस्तो छ, फुलहरू फुलिरहेको छ यहाँनिर छट्ट लाएर। अब चाहिँ म उता काराघारीबाट आएर घरमा छु। सो मेरो भिडियो आजको कस्तो रहनेछ यसो कमेन्ट गरिदिनु होला हजुरहरूले भन्दै आज चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ म सन्ध्या मुकारुङ राई लगायत होल मुकारुङ फ्यामिली हजुरहरूको स्क्रिनबाट बिदा माग्न चाहन्छौँ। Tata, bye bye, good night, सेवा, स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्न चाहन्छु सबै मेरो युट्युब फ्यामिलीहरूलाई। Bye bye.